नेपाली कंग्रेसका शीर्ष नेताहरूले लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि फेरि एकपटक आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको भन्दै सबैलाई चनाखो बन्न आग्रह गरेका छन्। नेपाली कंग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 36औं स्मृति दिवसको अवसरमा कांग्रेस केन्द्रीय कार्यालयद्वारा पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै शीर्ष नेताहरूले वर्तमान सरकार एकदलीय तानाशाही शासन व्यवस्था लाद्न लागि परेको र नागरिकको अधिकार र स्वतन्त्रता कुण्ठित गर्दै लगेकोले आन्दोलनको आवश्यकता महसुस भएको बताएका हुन्। उनीहरूले नागरिकले सत्याग्रह मार्फत उठाएको मागमा संवेदनहीन हुनु दुर्भाग्य भएको टिप्पणी गरे। सभापति शेरबहादुर देउवाले समाजवादको वकालत गर्ने कम्युनिस्ट सरकार सबैभन्दा भ्रष्ट रहेको आरोप लगाए। मेडिकल माफियाहरूसँग पैसा उठाउँदै जथाभावी ढङ्गबाट सम्बन्धन दिन लागेको भन्दै सभापति देउवाले डाक्टर केसीले उठाएको माग पूरा नभए कांग्रेसले देशभर आन्दोलन गर्ने बताए। वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार सामाजिक फाँसीवादतर्फ उन्मुख भएको भन्दै माफियालाई खुसी बनाएर पार्टी नीतिमा राज्य चलाउने र कब्जा गर्ने नीतिमा सरकार रहेको आरोप लगाए। उनले लोकतन्त्रवादीहरू सर्वसत्तावादबाट मुलुकलाई बचाउन एक भएर सरकारको खिलाफमा देशभरि आन्दोलन गर्नुपर्ने अवस्था आएको बताए। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले नेपालको परराष्ट्र नीति पुनर्परिभाषित गर्नुपर्ने बताएका छन्। एसोसिएसन अफ फर्मर नेपाली एम्बेसडरले आइतबार राजधानीमा गरेको कार्यक्रममा परराष्ट्र मन्त्री ज्ञावलीले लामो राजनीतिक संक्रमण अन्त्य भई मुलुक आर्थिक विकास र समृद्धितर्फ उन्मुख भइरहेको बेला परराष्ट्र नीति पनि समयानुकूल हुनुपर्नेमा जोड दिए। उनले नेपालको विदेशी नीति राष्ट्रिय हितमा केन्द्रित रहने बताउँदै पारस्परिक लाभ, समानता र एकअर्काको संवेदनशीलताप्रति लक्षित रहने बताए। विचारले मात्र कूटनीतिक सम्बन्धमा सुधार नआउने भन्दै मन्त्री ज्ञावलीले नेपालले अवलम्बन गर्ने परराष्ट्र नीतिबारे राष्ट्रिय बहस आवश्यक रहेको बताए। मन्त्री ज्ञावलीले पछिल्लो समय अमेरिका र युरोपेली राष्ट्रको दादागिरी बढ्दै गएकोले राष्ट्रिय हितको संरक्षण र प्रवर्धनमा चुनौती थपिँदै गएको बताए। आमरण अनसनमा बसेको 23औं दिन पुग्दा डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था शिथिल बन्दै गएको छ। डाक्टर केसीलाई जुम्लाबाट जबरजस्ती काठमाडौँ ल्याइए पनि वार्ता गरी माग सम्बोधन गर्नेतर्फ सरकारले अझै पनि ठोस पहल गरेको छैन। बरु संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयक फिर्ता लिने कि डाक्टर केसीको माग अनुसार संशोधन गर्ने भन्नेमा सरकारी पक्ष अन्यलमा फसेको छ। जुम्लाबाट काठमाडौँ ल्याइएपछि सामान्य स्वास्थ्य जाँच समेत गराउन अस्वीकार गर्दै आएका डाक्टर केसीको स्वास्थ्य जटिल बनेको छ। उनको मुटुको चालमा गडबडी देखिएको छ भने रगतमा पोटासियम म्याग्नेटिक कम भएको र त्यसले मुटु मृगौलामा असर पर्ने खतरा बढेको चिकित्सकहरूले बताएका छन्। डाक्टर गोविन्द केसीको समर्थक विशाल दाहालले डाक्टर केसीले कुनै किसिमको जाँच र उपकरण जडान गर्न नदिएकोले कुनै पनि बेला जटिल अवस्था आउन सक्ने बताए। अमेरिकाले एकतर्फी कर लादेर जंगल राजको नीति लिएको आरोप फ्रान्सले लगाएको छ। अर्जेन्टिनामा भएको G20 मुलुकको मन्त्रीस्तरीय बैठकमा फ्रान्सका वित्तमन्त्री ब्रुनो ले माइरले अमेरिकी नीति कुनै पनि अर्थमा ठिक नभएको भन्दै उनले कटुवा आलोचना गरेका हुन्। फ्रान्सले व्यापार युद्ध यथार्थ भएको पनि जनाएको छ। यो यथार्थलाई सामना गर्नुको विकल्प छैन, मन्त्री माइरेको भनाइ थियो। तर अमेरिकी वित्त मन्त्री स्टेभन म्युन्चिनले भने आरोपको प्रतिवाद गर्दै EU र चीनले स्वतन्त्र प्रतिस्पर्धाका लागि आफ्नो बजार खुल्ला गर्नुपर्ने धारणा राखे। गएको हप्ता मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले EU र चीनसँग ठूलो व्यापार घाटा रहेको भन्दै ठूलो परिमाणमा विभिन्न कर लाद्ने घोषणा गरेका थिए। आउँदो फागुन 25 गतेदेखि 4 गतेसम्म नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागमा कुल 27 खेल समावेश हुने भएको छ। काठमाडौँमा हिजो सम्पन्न दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले क्रिकेट र प्याराग्लाइडिङ थप्ने निर्णय गरेपछि कुल खेल संख्या 27 पुगेको हो। क्रिकेटमा ओलम्पिक टोली अर्थात् 23 वर्ष मुनिको टिमबीच प्रतिस्पर्धा हुनेछ। काउन्सिलको यसअघि बसेको बैठकले 25 खेल खेलाउने निर्णय गरेको थियो, जसमध्ये कराते र गल्फ आयोजक राष्ट्रको हैसियतले नेपालले समावेश गरेको थियो। काउन्सिलको बैठकले 27 खेलका इभेन्टहरू पनि निर्धारण गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद काठमाडौँ र पोखरामा आयोजना हुनेछ, जसका लागि अहिले पूर्वाधार निर्माण भइरहेको छ।